हेलो, हाई, नमस्ते फ्याफुल्ला। आज हामी कहाँ गएको थियौँ म भन्छु है त। आज म तारादेवी मन्दिर गएको थिएँ, दार्जिलिङको तारादेवी मन्दिर। हेर्नुहोस् न, यस्तो लामो लाइन लाग्नु पर्दो रहेछ। म फर्स्ट टाइम गएको नि त, यति लामो लाइन लागेर एट लास्ट हामी यहाँ मन्दिर चाहिँ एकदम बाटोको छेउमै छ कि, तर लाइन चाहिँ माथिदेखिबाट लाग्नु पर्दो रहेछ हो। अन्त यहाँ हेर्नुहोस्, यस्तो जाडो थियो, अघि त 10 डिग्री थियो कि, त्यसको पछि पहिला चाहिँ 13मा आइपुग्यो। अन्त एट लास्ट हामी यहाँ मन्दिरभित्र आइपुग्यौँ। यति राम्रो लाग्यो, यति शान्ति, एकदमै राम्रो। यसरी हामी दर्शन गऱ्यौँ। अन्त तपाईँहरूलाई पनि म मन्दिरको दर्शन कतिजनाले देख्नु भएको थिएन, मैले पनि देखेको थिइनँ, गएको पनि थिएन हो। अनि नानाले मलाई लानुभएको थियो दर्शन गराउनुलाई। यति राम्रो, सुन्नु त सुनेको थिएँ, एकदमै सच्चा छ अरे नि त यो मन्दिर। त्यस कारणले मैले मलाई जानु मन लागिरहेको थियो। अन्त मेरो इच्छा पनि पुरा भयो। अन्त यहाँ हेर्नुहोस्, यसरी छिमी बालेँ मैले, यति धेरै छिमी बाल्ने, यसरी यो सबै भक्तहरूले बाल्नुभएको, हामी जस्ताहरूले। यति राम्रो मजाको, एकदमै शान्ति लागेको, एकदमै राम्रो लाग्यो मन्दिर दर्शन गर्दाखेरि। एकदमै तारादेवीको मन्दिर रहेछ। यसरी अब छिमी लिएर हामीले मन्दिर वरिपरि घुम्यौँ। यहाँनिर यसरी किन्नु पर्दो रहेछ छिमीहरू। अनि सबैलाई हामीले ढोग्यौँ, हामीले प्रार्थना गऱ्यौँ। यो गणेश भगवान पनि हुनुहुँदो रहेछ, एकदमै राम्रो लाग्यो। त्यसको पछि हामीले अलिअलि खाजाहरू खायौँ हो। बिहान केही नखाइ गएको थिएँ नि त, यो आलु भुजा भोकले गर्दाखेरि त के केहरू खिच्नु पनि पाएन रहेछ, सेलरोटी फिङ्गरहरू खाएको थिएँ, चियाहरू खिच्नु पनि पाएन रहेछ, अलिअलि खायौँ अब हो। अनि मोमो पनि मिठो पाउँदो रहेछ, त्यहाँनिर खायौँ। गुम्बा जानु थियो नि त हामीलाई, फेरि हामी गुम्बा दर्शन गर्नु गयौँ। गुम्बा पनि लानुभयो नि त नानाले, एकदमै राम्रो। यो छोलिङ गुम्बा रहेछ, राम्रो लाग्यो एकदम। यो पनि एकदमै सच्चा अरे नि त, यो एकदम चिताको पुग्छ अरे गुम्बामा पनि, एकदमै राम्रो रहेछ। अन्त त्यहाँ पनि गयौँ हामी। जे होस्, एकदमै नदेखेको जग्गा, नगएको जग्गामा जानु पाउँदाखेरि कति राम्रो लाग्छ नि है। एकदमै फेरि गुम्बाहरू मन्दिरहरू दर्शन गर्नु पाउँदाखेरि, भगवान्को दर्शन गर्नु पाउँदाखेरि कति खुसी लाग्छ है। एकदमै आत्मा शान्ति लाग्छ, लागेर आउँछ किन भन्नुहोस् त। अनि तपाईँहरूलाई पनि यसरी देखाइदिएँ, तपाईँहरूले पनि दर्शन गर्नुहोस्। एकदमै राम्रो लाग्यो मलाई त। यसरी दर्शन गरेँ अनि सबैपट्टि ढोग्दै ढोग्दै गएँ हो, छिमीहरू पनि बालेँ। अनि उहाँ घेलाले पनि एकदमै राम्रो पूजा गरिदिनु भयो हाम्रो सबैको नाममा। मैले एक एकवटा छिमी बालिदिएँ। त्यसरी हामी छिमी सिमी बालेर हामी ढोकेँ। अन्त घेलाले पनि मजाले पूजा गरिदिनु भयो, हाम्रो नाम लिएर पूजा गरिदिनु भयो। त्यहाँदेखि यो माने घुमाएँ। त्यो माने घुमाएको त एकदमै राम्रो छ। नानाले भन्दै जानुहुँदैछ नि त मलाई, एकदम यो गुम्बा चाहिँ यस्तो हो उस्तो हो भन्दै जानुहुँदैछ, अन्त यसो हो भनेर हो। अनि त्यसको बादमा लास्टमा हामीले यो बाहिरको माने घुमाएर हामी घर फर्क्यौँ। घुम स्टेसन देखाएको हेर्नुहोस्, हामी घर फर्क्यौँ। Thank you for watching.